नमस्कार। रेकी हिलिङ भनेको के हो, यसले कसरी काम गर्छ भन्ने विषयमा यस भिडियोमा म चर्चा गर्दैछु। मानव शरीर 5 एलिमेन्ट अर्थात् 5वटा तत्त्वबाट बनेको हुन्छ। अग्नि, पृथ्वी, वायु, जल र आकाश तत्त्व मिलेर हाम्रो शरीर बनेको हुन्छ र ती तत्त्वहरूलाई सही तरिकाबाट परिचालन गर्नको लागि हाम्रो शरीरमा विद्युतीय ऊर्जा हुन्छ, जसलाई बायो इनर्जी अथवा औरा अथवा स्पिरिचुअल इनर्जी अथवा हिलिङ इनर्जी विभिन्न शब्दबाट सम्बोधन गरिन्छ। जे भने तापनि के हो त, हाम्रो शरीरमा हुने विद्युतीय ऊर्जा हो, जसले चाहिँ नि हाम्रो शरीरलाई अदृश्य ढङ्गबाट, अव्यक्त ढङ्गबाट काम गरिराखेको हुन्छ। जसरी हामीले बिजुलीको पोल देख्छौँ अनि बिजुलीका तारहरू पनि देख्छौँ, घरमा वायरिङ पनि देख्छौँ हैन, अनि त्यहाँ बल्बहरू पनि देख्छौँ हैन। तर त्यो बिजुलीको तारभित्र बगिराखेको करेन्टलाई हामीले देख्न सक्दैनौँ। हो त्यसै गरी हाम्रो शरीरमा बगिराखेको त्यो ऊर्जालाई पनि हामीले देख्न सक्दैनौँ। जब मान्छेको शरीरमा जुन पञ्चकोशबाट, पञ्चतत्त्वबाट बनेको यो शरीरमा यदि कुनै तत्त्वगत समस्या आयो, मतलब मान्छेको शरीरमा ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ, फङ्गस जस्ता बाहिरी तत्त्वहरू प्रवेश गरे अथवा मान्छेको शारीरिक अङ्ग फ्र्याक्चर भयो, कट भयो भनेदेखि त्यस्तो अवस्थामा मेडिकल डायग्नोसिस पनि हुन्छ र मेडिकल ट्रिटमेन्ट पनि हुन्छ। तर जब मान्छेको ऊर्जामा असन्तुलन आउँछ अथवा ऊर्जा कमजोर हुन्छ, तब चाहिँ न त डायग्नोसिस हुन्छ न त मेडिकल ट्रिटमेन्ट हुन्छ। त्यो हुनाले मानिसहरू हस्पिटल जान्छन्, टिकट काट्छन्, डाक्टरसँग चेकअप गर्छन्। कतिपय अवस्थामा डाक्टरले तपाईँलाई खासै केही समस्या छैन, तपाईँ रेस्ट गर्नुहोस् अथवा तपाईँले भिटामिन्स खानुहोस् अथवा टेन्सन नलिनुहोस्, तपाईँ यो गर्नुहोस् भनेर पठाइदिनुहुन्छ। कतिपयले चाहिँ औषधि भेटिदिनुहुन्छ, तर कुनै स्पेसिफिक डायग्नोसिस हुँदैन, स्पेसिफिक ट्रिटमेन्ट पनि हुँदैन। हो त्यस्तो कन्डिसनमा मानिसले हिलिङ लिनुपर्छ। त्यो हिलिङले मात्रै सन्चो हुने चिज हो। त्यो ऊर्जा असन्तुलित हो, त्यसलाई ऊर्जाले नै ठिक गर्नुपर्छ। जसरी ब्याक्टेरियल इन्फेक्सन भयो भने एन्टिबायोटिक्स चलाउनुपर्छ, फङ्गस छ भने एन्टिफङ्गल मेडिसिनहरू चलाउनुपर्छ हैन। त्यसै गरी कुनै पनि व्यक्तिको ऊर्जामा समस्या आयो भने त्यसलाई हिलिङ नै गर्नुपर्छ, तब मात्रै त्यो सन्चो हुन्छ। र हिलिङका धेरै मेथडहरू छन्, रेकी मात्रै होइन, अरू पनि धेरै छन्। हाम्रो परम्परागत रूपमा चलिआएको झारफुक पनि हिलिङ नै हो। त्यसै गरी तन्त्र healing, sound healing, reiki healing, pranic healing, quantum healings, angel healing, astro healing, vastu healing धेरै छन्। त्यो मध्ये एक भरपर्दो र अन्तर्राष्ट्रिय मान्यता प्राप्त ऊर्जा चिकित्सा प्रणाली हो रेकी। त्यो हुनाले यदि यहाँहरू कसैमा यस्तो खालको समस्या छ जुन मेडिकल डायग्नोसिस भइरहेको छैन, मेडिकल ट्रिटमेन्टबाट ठिक भइरहेको छैन भनेदेखि तपाईँहरूले लिनुपर्ने भनेको हिलिङ हो। र रेकी हिलिङबाट के के बेनिफिट हुन्छ त? धेरै बेनिफिट छन्, तर त्यसलाई चाहिँ हामीले एकदमै सर्टकटमा, छोटकरीमा, सारांशमा भन्नुपर्दाखेरि चाहिँ यसले प्रमोट गर्छ मान्छेको चाहिँ रिल्याक्सेसनलाई, गहिरो रिल्याक्सेसन दिन्छ। यो अत्यन्तै जरुरी छ, किनभने मान्छे छटपटाइराखेको हुन्छ, टेन्सन लिइराखेको हुन्छ, जसको कारणले गर्दाखेरि त्यो मान्छेमा अरू समस्याहरू थपिँदै जान्छ। त्यो हुनाले हिलिङ दिइसकेपछि मान्छे डिप रिल्याक्सेसनमा जान्छ। त्यसै गरी relief of stress and anxiety है, स्ट्रेस र एङ्जाइटीलाई चाहिँ यसले रिलिफ गर्ने काम गर्छ। प्रमोट पेन रिलिफ, यसले चाहिँ दुखाइलाई कम गर्ने काम गर्छ। त्यसै गरी मसल टेन्सनलाई ठिक गर्ने काम गर्छ। यसले रिकभरीलाई फास्ट बनाउने र रिकभरी रेट बढाउने काम गर्छ। त्यसै गरी मानिसलाई चाहिँ नि इनर्जाइज गराउने, जस्तो ऊर्जावान मान्छे हुन्छ, कोही चाहिँ एकदम अल्छी, एकदम झ्याउ लाग्ने, खालि सुत्न मन लाग्ने, केही गर्न मन नलाग्ने होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति जोस जाँगर, अलिकति म केही गर्नुपर्छ जिन्दगीमा, मैले आफ्नो दायित्व आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, मैले आफ्नो लक्ष्य पुरा गर्नुपर्छ भनेर चाहिँ मान्छेलाई चाहिँ ऊर्जा दिने काम गर्छ होल बडीमा। त्यसै गरी स्ट्रेन्थ इम्युन सिस्टम, मान्छेको चाहिँ जुन प्रतिरक्षा प्रणाली छ त्यसलाई चाहिँ मजबुत बनाउने, त्यसलाई बलियो बनाउने काम गर्छ। यो गर्दाखेरि समग्र रूपमा मान्छेलाई के हुन्छ भने जुन साइकोसोमेटिक डिसअर्डरहरू छ अथवा कुनै मेडिकल कन्डिसनको व्यक्तिहरूलाई पनि मेडिकल ट्रिटमेन्टको साथमा सप्लिमेन्ट्रीको रूपमा यो दिन सकिन्छ। भनेदेखि नन मेडिकल इस्युहरू है, ऊर्जाको असन्तुलन भएका व्यक्तिहरूको लागि चाहिँ यो फर्स्ट प्रायोरिटीको ट्रिटमेन्ट नै हो। सो कतिपय मान्छेहरूले नराम्रो सपना देख्ने, आत्तिने, डराउने, कसैलाई विश्वास गर्नै नसक्ने होइन, कसैसँग पनि सम्बन्ध जस्तो फ्रेन्डसिपहरू राख्न नसक्ने, माया प्रेमहरू गर्न नसक्ने, परिवारमा पनि अरूसँग मन खोल्न नसक्ने होइन, आफ्नो कुनै एउटा लक्ष्य निर्धारण गर्नै नसक्ने, लक्ष्य छ भने पनि त्यसप्रति उसको कन्फिडेन्ट नै नआउने होइन, यस्ता खालका चाहिँ समस्याहरूलाई यो अत्यन्तै प्रभावकारी देखिएको छ है। लामो समयको चाहिँ मेरो अनुभवले मैले रेकी फर्स्ट डिग्री, सेकेन्ड डिग्री जुन एक्सपेरिमेन्टको लागि मैले गरेको थिएँ, त्यसमा सर्वप्रथम म आफैले आफूलाई इनर्जाइज कतिको बनाउन सक्छु भनेर मैले टेस्ट गरेँ र आफूले आफूलाई कति इम्प्रुभ गर्न सकिँदो रहेछ त रेकी इनर्जीबाट भनेर म आफैले आफैलाई टेस्ट गरेर अनि यसबाट चाहिँ पोजिटिभ इम्प्याक्ट रिजल्ट पाइसकेपछि अनि मैले अरूलाई हिलिङ दिएर उहाँहरूलाई सोधेर कस्तो भयो तपाईँलाई भनेर अनि उहाँहरूबाट चाहिँ एउटा पोजिटिभ रेस्पोन्स आयो, राम्रो चाहिँ भयो उहाँहरूलाई। अनि त्यसपछि चाहिँ बल्ल मैले यसलाई चाहिँ नि प्रोफेसनल रूपमा यसलाई पेसा नै बनाएर काम गर्न थालेको अहिले 5 वर्ष भयो। रेकीको ट्रेनिङ र रेकीको प्रोफेसनल सर्भिस दिन थालेको 5 वर्ष भयो। त्योभन्दा पहिला चाहिँ मैले एउटा सेवामुखी ढङ्गबाट र एउटा एक्सपेरिमेन्ट, एउटा टेस्ट, एउटा चाहिँ एक किसिमको चाहिँ एउटा जिज्ञासा, एक किसिमको चाहिँ जुन मजा आउँछ यो मान्छेहरूलाई हिलिङ दिएपछि त्यो खुसी हुन्छ, साथीहरू, परिवारका सदस्यहरू, छिमेकीहरूले एक किसिमले चाहिँ एउटा महत्त्व दिन्छन्, इम्पोर्टेन्स दिन्छन् कि यो मान्छेले चाहिँ उपचार गरिदिन्छ भनेर। त्यो तरिकाबाट मैले काम गरिरहेको थिएँ भने पछि मैले यसलाई व्यावसायिक रूपमा काम गरेँ र यसबाट राम्रो रिजल्ट पनि मैले राम्रो रेस्पोन्स पनि पाएको छु। र ट्रेनिङहरू पनि यदि यहाँहरूले सिक्न चाहनुहुन्छ भने होइन, ट्रेनिङ कोर्सहरू पनि हामीसँग उपलब्ध छन्। मैले नेपाल र विदेशमा बस्ने धेरै नेपालीहरूलाई रेकीको फर्स्ट डिग्री जुन सेल्फ हिलिङको लागि आफ्नै लाइफ म्यानेज गर्नको लागि, रेकी सेकेन्ड डिग्री एउटा बेसिक लेभलमा अरूहरूलाई उपचार गर्नको लागि र थर्ड डिग्री अर्थात् मास्टर हिलर कोर्स चाहिँ मास्टर हिलिङ सेवा प्रदान गर्नको लागि योग्य बनाउनलाई यो कोर्सहरू प्रदान गरिन्छ। यदि यहाँहरू पनि रेकी सिक्न चाहनुहुन्छ अथवा रेकी हिलिङ लिन चाहनुहुन्छ भने यहाँहरूले मलाई 9768374355 मा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर अथवा मेरो फेसबुक मेसेन्जरबाट मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यो सेवा अनलाइन र अफलाइन दुइटै छ, अनलाइन पनि लिन सक्नुहुन्छ। र यदि यहाँहरू प्रत्यक्ष रूपमा हाम्रो संस्थामा आएर भिजिट गरेर सरसल्लाह गर्न चाहनुहुन्छ भने हाम्रो संस्थाको कार्यालय रहेको छ दुवाकोट भक्तपुर, नेपाल इन्जिनियरिङ कलेज नजिकै रहेको छ। यहाँ आएर यसको बारेमा थप जानकारी लिन सक्नुहुन्छ। र यहाँहरूलाई अरू पनि जस्तो साउन्ड हिलिङ सम्बन्धी, तन्त्र हिलिङ सम्बन्धी, एस्ट्रो हिलिङ, वास्तु हिलिङ आदि विषयमा यहाँलाई यदि जानकारी चाहिएको छ, मोर इन्फर्मेसन यदि यहाँ चाहनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोस्। कुन टपिकमा भिडियो आओस् भन्ने चाहनुहुन्छ, म त्यही अनुसार समय मिलाएर यहाँहरूलाई त्यो प्रस्तुति पस्किनेछु। जय श्री।